अभिधम्म, परम बिज्ञान, द सुप्रिम साईन्स का बारेमा केही कुराहरू। बुद्ध धर्मको ज्ञान बिबेचना र साँचो आधारहरूलाई गहिराईबाटै जान्न र बोध गर्नका लागि अभिधम्म या अभिधर्म जसको अर्थ हुन्छ उच्च धर्म, the highest धम्म, या परम ज्ञान, द सुप्रिम नलेज, अझ पारलौकिक ज्ञान, द सुप्रामुण्डेन नलेज'को सूक्ष्म बिज्ञान, द सटल साईन्स'को सहि र वस्तुनिष्ठ ज्ञान हुनु अत्यन्त लाभकारी हुन जान्छ। अब यो पारलौकिक या पालीमा लोकुत्तर अनि संस्कृत र नेपालीमा लोकोत्तर या लोकभन्दा पनि पर भनेर बौद्ध वाङ्मयहरूमा उल्लेख गरिएको कुन स्थिति, परिस्थिति र अवस्थितिलाई होला, त्यो बुझ्नु बहुत जरुरी हुन्छ। या यसो लोकभन्दा पर भनेर कुन लोकको कुरा गरिएको हो? के मन वा चित्तकै उच्च आयामहरूलाई नै लोकोत्तर भनिएको हो? The higher dimension of mind. Buddha धर्ममा सामान्य सांसारिक अनुभव या ज्ञानहरू, mundane experiences or knowledge को सीमाभन्दा पर या लोकोत्तरको एक विशेष चेतनात्मक अवस्था, अनुभूति वा ज्ञानलाई बुझ्दा सत्यको ज्यादा नजिक भइन्छ। पहिलो यो लोक अथवा मुन्डेन भनेको केलाई हो? अभिधर्ममा लोक भन्नाले स्वर्गलोक, पशुलोक, मनुष्यलोक, प्रेतलोक, असुरलोक जस्ता लोकहरूलाई भन्दा पनि कामलोको, रूपलोको र अरूपलोकोलाई जनाउँदछन्। जुन चित्त सांसारिक विकारहरू, क्लेश र अज्ञानताहरूद्वारा विकारयुक्त भई सञ्चालित भइरहेका हुन्छन्, जुन सबै सांसारिक अवस्थाहरू जस्तै जन्म मरणको चक्रमा पर्ने संसार धर्मी अवस्थाहरू हुन्, लोकमा बाँधिराख्ने प्रमुख कारकहरू भनेको राग, द्वेष र मोह हुन्। यी तीन प्रकारका अवस्थाहरूबाट गुज्रिरहेको चित्तलाई लोकीय चित्त या द मुन्डेन कन्सियसनेस भनेर जानिन्छ। अब पारलौकिक या लोकोत्तर या सुप्रमुण्डन अवस्थाको प्राप्ति भनेको लोकभन्दा परको अवस्था, जसमा चित्तले संसारधर्मी क्लेशहरूबाट पार गरिसकेको हुन्छ, त्यो अवस्थालाई नै हो पारलौकिक अवस्था या लोकोत्तर अवस्था भनिएको। सबै प्रकारका संस्कारहरू या संखाराहरू नाश हुँदै गइरहेको अवस्था या नाश भएको क्लेशविहीन अवस्था हो। अनि जन्म मरणको चक्रभन्दा पनि परको निर्वाण धर्म लाभको चित्तको अवस्था हो। लोकुत्तर चित्त, सुप्रमन्डेन कन्सियसनेस भनेको यसैलाई हो भनेर बुझ्नुपर्दछ। मार्गफल प्राप्त गर्न सुरु गरिसकेको चित्तहरूलाई कसरी थाहा पाउने, कसरी चिन्ने, कसरी बुझ्ने? स्रोतपत्ति मग्ग चित्त या स्ट्रिम इन्टरर पाथ कन्सियसनेस पहिलो। दोस्रो हो सकृतगामी मग्ग चित्त। त्यसरी नै अनागामी मग्ग चित्तको एकपल्ट मात्रै आउनुपर्ने चित्त दशा, चित्त अनि अरहत्त मग्ग चित्त, त्यो भनेको कहिल्यै फेरि पुनर्जन्म लिनु नपर्ने चित्त, कन्सियसनेस। यी सबै चित्तहरू निर्वाणको प्रत्यक्ष अनुभूति गर्ने क्षणहरूमा उत्पन्न हुन जान्छन् र निर्वाण धर्म लाभ गरेपछि या अरहन्त चित्तको अवस्था हो। पारलौकिकता या लोकोत्तर चित्त भनेको चित्तको उच्च र क्लेशरहित चित्तको एक अत्यन्त विशुद्ध वा शुद्धतम क्लेशरहित उच्च आयाम हो। बुझ्नुपर्ने कुरा भनेको यो केवल मानसिक शान्ति वा सुख मात्रै होइन, यसले त अज्ञानको पूर्ण अन्त्य भएको र त्यो भनेको फेरि चेतना पुरै फक्रेर होस र बोध पूर्ण भएको, होस र बोध पुरै सघन भएर रहेको अवस्था। बाँकी अन्य ज्ञानहरू शास्त्रका कुराहरूले युक्त हुनु भनेको होइन। अनि जन्म मरणको दुष्चक्रबाट पर गएको मुक्त र निर्वाणको अनुभूतिलाई जनाउँदछ। त्यसैले साधारण ध्यानद्वारा आउने ध्यान अवस्थाहरू पनि सबै पारलौकिक अवस्थाहरू होइनन्। प्रायःजसो त लोकीय या मुन्डेन नै हुन्छन् या विपश्यनाद्वारा हुन जाने ज्ञानबोध पनि लौकिक नै हुन्छ प्रायःजसो। यद्यपि बिर्सन नहुने कुरा भनेको ध्यान सम्यक समाधिको अभ्यासले नै चित्तलाई पारलौकिक दिशातर्फ लैजान सक्छ, अन्य कुराहरूले होइन। अनि यो लोक र या लौकिक र पारलौकिक धर्मलाभ बीचको फरक भनेको राग द्वेष मोहबाट ग्रस्त चित्त अर्थात् संसारमा बाँधिने चित्त, क्लेशयुक्त चित्त, लौकिक चित्त हो भने निर्वाण स्पर्श चित्त अर्थात् निर्वाण धर्मलाभतर्फ लम्केको चित्त मात्र पारलौकिक चित्त हो। अब अभिधर्मका सम्बन्धमा केही अन्य कुराहरू पनि प्रस्तुत गर्दछु मेरो जानकारी र सो बुझाइका आधारमा। अभिधम्म पिटकको सार या छोटकरी कन्साइज रूपमा उपलब्ध भएको अभिधम्मत्थ सङ्ग्रह अर्थात् अभिधर्मार्थ सङ्ग्रह या द अल्टिमेट टिचिङ्स, जसलाई परमत्थ देशना या परम अर्थ बोकेको बुद्धको देशनाहरूको सङ्ग्रह, the higher teachings of the Lord Buddha भनेर बुझिन्छ। अनि अहिलेको आधुनिक वैज्ञानिक भाषामा यो ज्ञानको भण्डार एउटा पार्टिकल फिजिक्स र क्वान्टम मेकानिक्स या क्वान्टम रियालिटी जस्तै मन र शरीरको सत्यताहरूको सूक्ष्म विश्लेषण अथवा त्यो माइक्रोस्कोपिक एनालाइसिस हो। अभिधर्ममा सङ्ग्रहित ज्ञान विवेचनाका कुराहरू हो। सम्पूर्ण अभिधर्म कोशमा सङ्ग्रहित अमूल्य ज्ञाननिधि भनेको स्थूलभन्दा पनि सूक्ष्म र अझै सूक्ष्मोत्तर, सटल टु सटलेस्ट, अनि वस्तुगत the objective भन्दा पनि व्यक्तिगत या सब्जेक्टिभ या स्वयंको अस्तित्वको सत्यता सम्बन्धी वास्तविकताहरूको सम्बन्धमा कल्पश या सूक्ष्म र अविभाज्य कणहरू, the tiny and indivisible unit या पार्टिकल्स र तिनीहरूको टकरावबाट उत्पन्न हुन जाने विभिन्न खाले ऊर्जा तरङ्गहरू, the energy force या द एनर्जी फिल्ड या ऊर्जाको छाल वेब्सहरूको बारेमा ज्ञान हुन जान्छ। सबलोके प्रकम्पितो प्रकम्पितो प्रकम्पितो, सबै लोकहरू प्रकम्पन भइरहेका छन्, छालका रूपमा चलिरहेका छन्। The whole world is vibrating. संसारमा जे जति कुराहरू अस्तित्वमा छन् तिनीहरू सबै नै अन्तरतम तलमा, सूक्ष्म रूपमा, सब एटोमिक लेभलमा प्रकम्पित भइरहेका छन्। र त्योभन्दा पनि परको अवस्थाको प्राप्ति भनेको फेरि जुन गहन साधना वा भावनाद्वारा मन वा चित्त परिशुद्ध भएपछि प्राप्त हुन जान्छ र त्यो फेरि अकुप्पचेतो विमुक्ति अथवा अकम्पित चेत वा चेतना, the unshakable state of consciousness अवस्थाको प्राप्ति हो र त्यो नै अन्तिम र परम सत्य हो र त्यो नै परम लक्ष्य, the absolute reality हो र the absolute goal हो ध्यान साधनाको, ध्यान भावनाको। र यो परम अवस्था नै विमुक्तिको अवस्था या टोटल लिबरेसन हो। उदाहरणका लागि अभिधम्म कोशको प्रारम्भमा नै परमत्थ धम्म या परमार्थ धर्म शीर्षकमा अन्तिम सत्य वा वास्तविक सत्यका सम्बन्धमा यस्तो उल्लेख छ। विशेषतः संसारका चारवटा परम यथार्थहरूको बारेमा उल्लेख गरेर सुरु गरिएको तथा भूत अभिधम्मत्थ चतुर्थ परमत्थतो चित्तौ चेतसिक रूपौ निब्बानम इति सब्बथा। यसको नेपालीमा अर्थ हुन्छ चित्तौ या चेत या चित्त या कन्सियसनेस अनि चेतसिक रूपौ या रूप अनि निब्बानमा या निर्वाण। चित्त भनेको आफूभित्रको सूक्ष्म संसार वा मन, विचार, भावना, योजना, मान्यता, तर्कना, स्मृति सङ्ग्रह आदिको र आन्तरिक संसार र बाह्य संसारको बोध गर्ने चेतना दि कन्सियसनेससँग सम्बन्धित विशेष क्षमता, the ability to sense, जसद्वारा यो संसार खडा हुन्छ र संसार विलय भएको शुद्धतम अवस्था पनि त्यसैले नै बोध गर्ने हो। शून्यताको बोध गर्नलाई पनि त्यसैको जरुरी हुँदछ, प्रभास र चित्तको जरुरी हुन्छ। शून्य त भयो, तर शून्यलाई फेरि केले बोध गर्यो भन्ने प्रश्न उब्जन सक्छ। प्रभास र चित्त। र यो चेतसिक भनेको संवेदना या सेन्सेसन्स, फिलिङ्सहरू र त्यससँग सम्बन्धित अन्य सबै मानसिक कुराहरू र मेन्टल स्टेट्स र यससँग सम्बन्धित पूर्वबोध या प्रिकन्सेप्सन को लागि जुन प्रक्रिया या प्रोसेस अफ सेन्सिङबाट गुज्रिन्छ त्यो सबै नै फेरि चेतसिक हो। पञ्च ज्ञानेन्द्रियहरूबाट प्राप्त हुन आउने र मनले हरपल सोच्ने, विचार गर्ने, भावनाहरूको जन्म हुने सबैको बोधगम्यताका लागि हुने एउटा प्रक्रिया हो चेतसिक, the mental process. अझै अनि रूप भनेको फेरि सूक्ष्म कणहरूद्वारा निर्मित हुन गएको स्थूल आकार र प्रकार भएको बाह्य संसारका चिजबिजहरू, मेटेरियल पार्ट्स वा मेटर हो।
जुन आपो, तरल या लिक्विड, तेजो, ताप र शक्ति, हिट एन्ड एनर्जी, वायु, एरियल वा हावा, पृथ्वी, ठोस वस्तु या सोलिडद्वारा निर्मित भएको हुन्छ। त्यसरी नै चौथो निब्बान या निर्वाणको अर्थ हो निभ्नु या एक्सटिङ्ग्विस या निरोध। आधुनिक विज्ञानका अनुसार सम्झाउँदा कणहरू र ऊर्जा बीचको घम्सा घम्सी रोकिनु वा निरोध हुनु। यसका लागि साधनाद्वारा यस अवस्थाभन्दा परको बियोनमा स्थित हुनका लागि चित्त परिशुद्ध गरी चेतनामाथि लागेको दाग र धब्बाहरू अर्थात् त्यो भनेको क्लेशहरू पखालिएर हटेर शुद्धतम अवस्थामा मात्र सम्भव हुन जान्छ। जब यी कणहरू एक आपसमा टकराहट उत्पन्न हुन्छ तब ऊर्जा उत्पन्न हुन्छ, इनर्जी रिलिज हुन्छ, कोलिसनबाट नै इनर्जी उत्पन्न हुन जान्छ। यस ऊर्जालाई बौद्ध धर्ममा इन्द्रिय, मन वा अस्तित्व वा सत्व भनिन्छ। त्यसैले चित्त र चेतसिक ऊर्जाहरू हुन् भने रूपकण, रूप कण वा मेटर या पदार्थ हो। जब यी चार आधारभूत तत्त्वहरू एक आपसमा मिल्दछन् र यसमा अन्तर्निहित सूक्ष्म कणहरूको कोलिसन या एक आपसको घर्षण र टकराहट हुन्छ, तब त्यसबाट सिर्जना हुन गएको ऊर्जाद्वारा नै हाम्रो इन्द्रिय सत्ता र मन या सत्व अस्तित्वमा आउँदछ। बौद्ध मतवादका अनुसार चेतनाको पनि छुट्टै र पृथक सत्ता हुँदैन। ऊर्जाद्वारा नै मन र चेतना पनि अस्तित्ववान हुन जाने हो। The consciousness derived from energy. र मन वा चित्त भएपछि राग या बर्निङ डिजायर, द्वेष, एभर्सन या हेट्रेड अनि मोह, डेल्युजन र एट्याचमेन्ट, आसक्ति हुने नै भयो। र अन्य विविध प्रकारका मनोभावनागत विचार वा चित्तहरूद्वारा चित्तहरू वृत्तिहरू या इमोसनल थट्स जसले व्यक्तिलाई दुखित, थकित, प्रताडित, निराश, उग्र र व्यग्र, अस्थिर र क्रोधित बनाउँदछ। हो त्यही मन वा चित्तको समूल निरोध वा विलय र अकुप्पचेतो वा अकम्पित चेतको अवस्था, unfluctuation or unshakable state of consciousness को प्राप्ति नै निर्वाण धर्म लाभ हो। यो हाम्रो मन, इन्द्रियहरू र शरीरको वास्तविक अस्तित्व थायी प्रकृतिको नभई अस्थायी प्रकृतिको हुन्छ। थायी या पर्मानेन्ट जस्तो लागे तापनि या लाग्ने मात्र हो। अति तीव्र रूपमा सबै परिवर्तन र बदलाहट, changing with a great rapidity, छिटछिटो परिवर्तन हुने, छिटछिटो चेन्ज हुने भएको हुनाले थायी जस्तो लाग्ने मात्रै हो। कण र ऊर्जा तरङ्गहरू उत्पन्न हुने र तत्क्षण बिलाएर जाने, झन्डै एक सेकेन्डको एक अरबौँ भाग अर्थात् न्यानो र पिको सेकेन्ड भन्दा पनि परको तीव्रता भएको एक चित्त क्षण उत्पन्न हुने र बिलाएर गइहाल्ने, उठ्ने र बस्ने स्वभाव धर्मका उपादव्य धम्मिनो हुन्छन्, जसका कारण अस्तित्वको या स्थायित्वको आभास दिलाउँदछ। खासमा या आत्यन्तिक रूपमा अस्थायी या एक्सट्रिमली इम्पर्मानेन्ट या अनित्य नै हो, अस्थायी नै हो। जबसम्म कणहरूबीच घर्षण र टकराव निरन्तर रूपमा चलिरहन्छ तबसम्म ऊर्जा र इन्द्रियहरू या चित्त कसिन the mind realm मा तरङ्गित चित्तवृत्ति या चित्तका वृत्तिहरू the mind प्रोपेन्सिटिज उत्पन्न भइरहन्छन्। विचार भावना योजनाहरू उत्पन्न हुने र विलय हुने क्रम र उपक्रम चलि नै रहन्छ। उदाहरणका लागि एउटा बाइनरी डिजिट अथवा दुई अङ्कको 0 र 1 को उदाहरण लिउँ। 0 या 0 लाई शून्यता या खाली र एउटा यस्तो अवस्था द पोइन्ट अफ सिङ्गुल्यारिटी एउटा मात्रै भएको अवस्थालाई को रूपमा मानौँ भने एकलाई, एक अङ्कलाई शक्ति उत्पन्न हुने कुराको जनाउँ, द जेनेरेसन अफ एनर्जी भन्ने उदाहरणमा लिउँ। त्यसरी नै शून्य या जिरोले विनाश या बिलाउने या नासिने द एनिहिलेसन, सखाप हुने, सिद्धिने या अनात्मा not self, अझ नो सोल र खाली शून्य अवस्थाको सङ्केतको रूपमा मानौँ। अब यी दुई सङ्ख्याहरूको इक्वेसन या फर्मुला या सूत्रलाई यसरी बुझौँ। आफू स्वयं र अन्य संसारको पनि सत्यता, उदयदेखि विलय, जन्मदेखि संहार, बिग ब्याङदेखि बिग बाउन्स, अर्थात् एक्सपान्सनदेखि कन्ट्र्याक्सन सम्मको रहस्य उद्घाटित हुन जान्छ। त्यसको ज्ञान मिल्दछ, अनुभवजन्य ज्ञान या प्रज्ञाको उदय हुन जान्छ। चित्तवृत्ति या चित्तका वृत्तिहरू या चित्तका तरङ्गहरू जुन लगातार जन्मिएर मर्दछन् या विलय भएर जान्छन्, एक प्रकारको डिजिटल प्रोसेसिङ सिस्टम जस्तो हो। त्यो भनेको 1 0 1 0 1 0 1 0 को फर्मुला हो। जबसम्म दुई सङ्ख्या 1 0 1 0 रहन्छ, नित्य या थायी या पर्मानेन्ट अविनाशी आत्माको झझल्को र तनाव र जटिलताको आवाज शरीरमा भइरहन्छ या कन्फ्लिक्ट पैदा गर्दछ, द्वन्द्वात्मक स्थिति रहन्छ, भित्रभित्र झैझगडा चलिरहन्छ। 1 1 1 मात्र पनि हुँदैन र 0 0 0 पनि हुँदैन। तर 8 प्रकारका ध्यान या ध्यान अनि विपश्यना ध्यान भावनाको मूल विधि यही पश्चिको द्वारा लगातार 0 0 0 उत्पन्न गर्न सक्षम भएमा बुद्ध धर्म र अष्टाङ्गिक मार्गको लक्ष्य भनेको पनि फेरि यही नै हो।
सारा क्लेशहरूबाट मुक्त हुनु, द्वन्द्वहरूलाई सखाप गर्नु, तब यसलाई स्रोतापन्न या स्ट्रिम इन्टरर वा स्रोतमा प्रवेश गर्ने क्षणको रूपमा मानिन्छ। स्रोतापन्न भनेको ज्ञानको पहिलो चरणको प्राप्ति अवस्था। यस्तो व्यक्ति 7 जीवनकालमा परम सुख र निर्वाण धर्मको लाभ गर्दछ भनेर भनिएको छ र जन्म मरणको दुष्चक्रबाट मुक्त हुन्छ, पार पाउँछ। स्रोतापन्न मात्रै भए पनि 7 जन्मपछि उसले मुक्त हुन्छ, निर्वाण धर्म लाभ गर्दछ। दोस्रो चरण प्राप्ति गर्नु भनेको ध्यान भावनाद्वारा विलय जनाउने शून्यको सङ्ख्या 0 0 0 0 हुँदै सकृदागामी दुईपल्ट जन्म लिने र अनागामी एकपल्ट आउने, मात्र एकपल्ट जन्म लिने या 0 0 0 0 0। र अरहन्तको स्थिति लाभ गर्नु भनेको एक नभएको अवस्था, केवल शून्य मात्रै भएको अवस्था, संस्कारविहीन अवस्था, सबै संस्कार र तृष्णाहरू निभेको अवस्था, मन सम्पूर्ण रूपले परिशुद्ध र मन नै विलय भएको अवस्था, जसमा मात्र साँचो बोध या कन्टेन्टलेस अवेरनेस, केवल शुद्ध बोध मात्रै या चोइसलेस अवेरनेस, आफूले चाहेर होइन कि नचाहँदा पनि अवेरनेस भइरहन्छ, दायरा फराकिलो हुन्छ, सबै कुरा होस र बोधमा आइरहेको हुन्छ, मन हल्लिँदैन, चित्त चञ्चल हुँदैन, तर्सिँदैन, डराउँदैन, डगमगाउँदैन। अभिधर्ममा स्पष्ट रूपमा भनिएको छ, चतुर्विद्या चित्तानी, चित्तका पनि चार अवस्थाहरू हुन्छन् भनेर। त्यस्तै तथा चित्तानी तब चित्तविद्धम होते, चित्त वा चेतनाको पनि चार तहहरू हुन्छन्। कामावचारौ या इन्द्रियसङ्गत चित्त, रूपावचारौ या रूपसङ्गत चित्त, अरूपवचारौ या रूपरहित या अरूप या फर्मलेस चित्तको अवस्था र लोकोत्तर चित्त, त्यो भनेको लोकभन्दा परको द सुप्रामुण्डेन कन्सियसनेस चित्तको अवस्थाहरू, यी सबै अवस्थाहरू हुन्, स्टेट्स। समथा र विपश्यनाको भावनाको दैनिक अभ्यासले व्यक्तिको नाम रूप, माइन्ड एन्ड म्याटरमा परिवर्तन आउन थाल्दछ, रूपान्तरण हुन थाल्छ, ट्रान्सफर्मेसन हुन सुरु हुन्छ। मस्तिष्कका तरङ्गहरू बिटा वेभ्सबाट अल्फा, थिटा, डेल्टा र अन्तमा गामा वेभ्स या अवेकेन स्टेट अफ माइन्ड तरङ्गमा साधक स्थित रहन जान्छ। र सिद्धार्थ गौतम बुद्ध नै यस धरतीमा त्यस्तो पहिलो व्यक्ति हुनुहुन्छ जसले मनको विज्ञान, the science of the mind and consciousness, अहिलेको विज्ञानको भाषामा भन्नुपर्दा the cognitive न्युरोसाइन्सलाई सूक्ष्म रूपमा आफ्नै सम्बोधि वा सर्वज्ञता ज्ञानद्वारा स्पष्ट रूपमा बुझ्नु भएर अन्यहरूलाई बुझाउनु पनि सक्नुभएको थियो। अन्तमा भन्नै पर्ने हुन्छ कि अभिधम्म पिटक, the basket of supreme knowledge को ज्ञान विवेचना सबै सर्वसाधारणहरूको पहुँचको विषय या त्यति सहज विषय भने होइन, सहजै बुझ्न गाह्रो पर्दछ, किनकि यो अनुभूति र प्रज्ञामा आधारित ज्ञान र विज्ञान, the science based on experiences and wisdom भएकोले गहिराईमा बुझ्नका लागि अनुभवले पनि खारिनै पर्दछ, खारिएकै हुनुपर्दछ। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहुन्। आजलाई यति।